यो चाहिँ के हो भन्दा पनि फरक हो यो।
100% बदलिन्छ।
म पनि यसमा समावेश हुनुपर्छ, मेरो पनि दायित्व हो।
हामी त्यसैको तयारी स्वरूप
अबदेखि हामी फोहोर गर्दैनौँ भन्ने प्रतिबद्धता जनाउने खालको अभियान हो।
यो फर्स्टको जाडो महिना होइन दाइ, हामी यसरी काम गरिरहेको छौँ होइन दाइ। अब अरू सिलकमा सुतेर ओढेर युट्युब हेरिरहेको मान्छेहरूलाई चाहिँ हल्का हल्का दिमागमा घुस्छ होइन दाइ।
म बदलिन्छु र मेरो देश बदलिन्छ।
म बदलिन्छु, मेरो देश बदलिन्छ।
ठ्याक्क लाएर खानसाना खाएर सुत्ने बेलामा, पढ्ने लेख्ने बेलामा हामीले यो नयाँ ठाउँमा आएर हामी झाडु उठाउन बाध्य भएका सबैजना लाग्नुहुन्छ। हामी व्यवसायहरू त अटोमेटिक चाहिँ हाम्रो यो नयाँ बानेश्वर व्यवसाय सङ्घ छ, यसमा हाम्रो सङ्घले पनि यो कार्यक्रम चलाइरहेको छ।
नमस्ते दर्शकवृन्दहरू, म लक्ष्मण बजगाई। यो रात्रिकालीन समयमा क्लिन काष्ठमण्डपको एउटा सामाजिक अभियान राज्य सुतिरहेको छ, महानगरपालिका सुतिरहेका छन्। हामीले धेरैले युट्युबबाट हेरिरहेका पनि छन्, फेसबुक लाइभबाट पनि हेरिरहेका छन्। हाम्रा थुप्रै साथीहरूको फेसबुकबाट लाइभ पनि गइरहेको छ। तर हामी भने यसरी म बदलिन्छु र मेरो देश बदलिन्छ अनि मात्र आफैबाट परिवर्तन गर्न सकिन्छ। यदि आफू परिवर्तन हुने हो भने मात्र देश र जनता परिवर्तन हुन सक्छन्। हामीलाई हेरिराख्नु भएको छ, प्लिज कृपया कमेन्ट, लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। म त्यही भन्न चाहन्छु र लाग्छौँ हाम्रो टिमतिर। 50 जनाभन्दा बढीको हातमा यति बेला झाडु देखिरहेका छौँ। हामी देख्न सक्छौँ उहाँ युवाहरू सबैजना कसिएर लाग्नुभएको छ। उहाँहरूको रात्रिकालीन अभियान के हो र यसको बारेमा प्रश्न पार्नका लागि हामीसँग क्लिन काष्ठमण्डपका उपाध्यक्ष अर्पण साधकजी हुनुहुन्छ। अर्पणजी, यो रात्रिकालीन अभियान के हो?
यो चाहिँ के हो भन्दा पनि फरक हो। यो सबैले दिउँसो गर्ने, बिहान गर्ने, भनौँ शनिबारको दिन बिहान गर्ने सबैले हो यो। तर हामीले चाहिँ फरक किसिमले गरौँ र अरूले गरिरहेको देखाएका छौँ हामीले। त्यो अभियानहरूमा पनि हामी साथ सहयोगी भएर चाहिँ हामी पुगेका छौँ। जस्तै आज बिहानकै कुरा मात्रै गर्ने हो भने बागमती सरसफाइ अभियान शङ्खमूलदेखि अलिक परतिर खोलामा भएको थियो, त्यहाँ पनि हामी गयौँ र निरन्तर सुरुवातदेखिकै बागमती सरसफाइ अभियानमा म सहभागी थिएँ र अहिलेको हेर्दा पनि खासै त्यसको परिवर्तन त्यो खालको जुन हुनुपर्ने हो त्यो देखिएन। त्यसलाई चाहिँ हामीले भनौँ न गर्न थालिसकेपछि परिवर्तनै ल्याउँ भन्ने खालको उद्देश्यले यो रात्रिकालीन अभियान सुरु गरे।
हामीसँग एकजना अग्रज अभिभावक पनि हुनुहुन्छ, उहाँ पनि हातमा झाडु बोकेर, पन्जा लगाएर, मास्क लगाएर यस अभियानमा साथ दिँदै हुनुहुन्छ। यो तपाईँहरूले बिआइसिसी भवन अगाडि नै गर्नुको कारण र यो रात्रिकालीन 10 बजेको समय हुँदा यो अभियानलाई कसरी लिनुभएको छ र यो के हो, यो के देखाउन खोज्दै हुनुहुन्छ तपाईँहरू?
मलाई त सबभन्दा खुसी के लागिरहेछ भने अब केपी खनाल र यहाँहरूको समग्र जुन टिम छ त्यो टिममा आफूलाई सहभागी बनाइरहँदा र यो समग्र काठमाडौँ नै हामी चाहिँ एकदम सफा गर्छौँ भनेर तपाईँहरू युवाहरू जुर्मुराइरहँदाखेरि त्यो युवा आफूलाई पनि त्यो युवाको उमेर सम्झिएर म पनि यसमा समावेश हुनुपर्छ, मेरो पनि दायित्व हो, किनभने काठमाडौँ मैले पनि फोहोर गरिरहेको छु भन्ने हिसाबले म चाहिँ यो सफाइ अभियानमा आएको हो। र यो सडकहरू, यी बाटाहरू, यी चोकहरू यी आफै प्रदूषित हुँदैनन्, यी आफै रातभरि भएर प्रदूषित हुने पनि होइनन्। हामी मान्छेहरू जो यसलाई सदुपयोग गरिरहेका हुन्छौँ, हिँडिरहेका हुन्छौँ, केही खाएर फालिरहेका हुन्छौँ, त्यसैको कारणले मात्रै यिनीहरू चाहिँ फोहोर भएका हुन्। त्यसैले हामीले फोहोर गरेको कारणले गर्दा यो हामीले नै सफा गर्नुपर्छ। र त्यसमा पनि तपाईँले जसरी भन्नुभयो यो बिआइसिसी नै किन रोजियो भनेर, यो मुलुकको नीति निर्माणको प्रमुख स्थल हो बिआइसिसी। त्यसैले यहाँको फोहोरलाई सबभन्दा पहिले हामीले फाल्न सक्यौँ भने त्यसपछि यो महानगरभरिको समग्र फोहोर र राजधानीको फोहोर हुँदै देशकै समग्रै फोहोरहरू हामी सफा गर्न सक्छौँ। त्यसैले गर्दा हामीले यहाँ नै रोज्नु चाहिँ सबभन्दा राम्रो हो भन्ने मलाई लाग्छ।
50 जनाको हाराहारीमा क्लिन काष्ठमण्डपका सम्पूर्ण अभियन्ताहरू लागेका छन् र हाम्रो सङ्गठन बन्दैछ, हामी बन्दैछौँ र हाम्रो देश बन्दैछ। र यो जमर्को पक्कै पनि क्लिन काष्ठमण्डपका अभियन्ता केपी खनालले स्टार्ट गरे तापनि क्लिन काष्ठमण्डप परिवार चाहिँ यसमा सबैभन्दा ठुलो महत्त्वपूर्ण हात छ, हजारौँ हातहरूको सहयोग छ।
100% बदलिन्छ। काठमाडौँमा जो दिउँसो हिँड्छन् नि उनीहरूले एउटा चाहिँ नदेखेको मेसेज जान्छ क्या, रातिमा चाहिँ हामी जस्तो यस्तो युवाहरू एक भेला भएर कोही किर्तिपुरबाट, कोही भक्तपुरबाट, कोही यता बस पार्कबाट आएर पनि राति सरसफाइ गरिरहँदा यदि यो भिडियो सबैले हेर्नुभयो भने भोलि बिहान यहाँ हिँडिरहँदा चाहिँ यो एरियामा चाहिँ फोहोर नफालौँ भन्ने एउटा मोटिभेसनल किसिमको उहाँहरूलाई होइन एउटा आफै प्रेरणा आउँछ है। अनि त्यस पछाडि चाहिँ यो भिआइपी एरिया हो क्या होइन, यो एरियामा चाहिँ ठुल्ठुलो मान्छेहरू हिँड्नुहुन्छ। यही एरिया फोहोर हुँदाखेरि चाहिँ हाम्रो जस्तो पर्यटक उसमा पनि एकदम नकारात्मक असर पर्छ। त्यसकारण चाहिँ हामीले यो अभियानलाई राति नै गर्ने। अब दिनमा चाहिँ आँखा देख्नेहरूले असम्भव भयो क्या यो गर्नलाई चाहिँ हामी चाहिँ रातमा अब जगाउँछौँ भनेर चाहिँ लागि परेका छौँ। हेरौँ कतिको हुन्छ। हामी परिणात्मक भन्दा पनि गुणात्मक काम गरेर देखाउने हाम्रो लक्ष्य छ।
एकजना हाम्रो अग्रज दाजु हुनुहुन्छ, उहाँसँग पनि हामी कुरा राख्छौँ। तपाईँले पनि झाडु समातिराख्नु भएको छ, मास्क लगाएर बस्नुभएको छ र आज बिएससिसी भवन अगाडि हुनुहुन्छ। तपाईँ के भन्न चाहनुहुन्छ यो रात्रिकालीन समयमा जनताहरूलाई?
म जनताहरूलाई के भन्न चाहन्छु भने सबभन्दा तपाईँहरू चाहिँ आफैमा एउटा एक किसिमको परिवर्तन ल्याउनु पर्ने जरुरी छ। किन भन्नुपर्दा यो काठमाडौँमा एकदम अब दिउँसो हिँड्ने मानिसहरूको लागि धुवाँ धुलो लगायत यता जताततै फोहोर मैला भएको कारणले गर्दा चाहिँ अब हामीहरूले एउटा युवा पुस्ताहरूले पनि एउटा परिवर्तनको एउटा राम्रो अभियान चलाएर एउटा काठमाडौँलाई सरसफाइ अभियानमा हामीले जुन यो क्लिन काष्ठमण्डप हाम्रो केपी भाइद्वारा यो एउटा राम्रो यो एउटा कार्यक्रम गरेको छन्, उहाँको साथ सहयोगको लागि चाहिँ अहिले हामी रात्रिकालीनको लागि चाहिँ यो एउटा सरसफाइ कार्यक्रममा हामी सहभागी हुन चाहिँ अहिले हामी सिनामङ्गलबाट यहाँ आएका छौँ।
धन्यवाद छ हजुरलाई।
यो अछामबाट काठमाडौँ आएको एउटा 17 वर्षीय केपी खनालले जुन किसिमको क्लिन काष्ठमण्डप अभियानको थालनी गरेको छ, पौष 27 गते क्लिन काष्ठमण्डप बिहान 7 बजेदेखि कोटेश्वरबाट माइतीघर मण्डलासम्म हुने जुन कार्यक्रम पूर्व निर्धारित छ, हामी त्यसैको तयारी स्वरूप जुन अझै पनि बानेश्वरको चोकमा यो झाडु लगाइरहेका छौँ।
सर्वप्रथम सबैलाई नमस्कार। खासमा क्लिन काष्ठमण्डप अभियान त्यो काठमाडौँको फोहोर उठाउने अभियान भन्दा पनि काठमाडौँमा रहेका जनताहरूलाई यहाँ रहेको फोहोर, जुन फोहोर उठाएर यहाँ अबदेखि हामी फोहोर गर्दैन भन्ने प्रतिबद्धता जनाउने खालको अभियान हो। एउटा आफ्नो सोच बदल्नुहोस् अनि मात्र देश परिवर्तन हुन्छ भन्ने भाव जगाउनको लागि यो प्रोग्राम गरिएको।
दाइ हामीलाई धेरै बोल्नु मन छैन अनि दाइ, हामी चाहिँ काम गरेर देखाउने हो कि दाइ, ल झाडु मारेको देखाउनु ल।
50जनाको ठाउँमा 100जना भएर हामीले यो अभियानलाई सुसम्पन्न गर्नु सबैलाई विनम्र अनुरोध।
यो पुसको झाडु मैले अनि दाइ हामी यसरी काम गरिरहेको छौँ अनि दाइ, अब अरू सिलकमा छुटेर ओढेर युट्युब हेरिरहेको मान्छेहरूलाई चाहिँ हल्का हल्का दिमागमा घुस्छ होइन दाइ, यस्तो काम गरेर कस्तो जाडो हुन्छ भनेर होइन। अब लुगा पनि छैन हामीसँग धेरै होइन, हामी गरिब मान्छे होइन दाइ, त्यही पनि यस्तो काम गरिरहेको छैन, सबैको दिमागमा घुसोस्।
एउटा म के जानकारी गराउन चाहन्छु भनेपछि यहाँ जतिजना व्यापारी हुनुहुन्छ होइन, दिनमा हजारौँ बीसौँ हजार पैसा कमाउनुहुन्छ, तर एउटा सामान्य तरिकाको डस्टबिन पनि नराख्न सक्ने व्यापारीहरूलाई पनि म सचेत गराउन चाहन्छु। एउटा।
क्लिन काष्ठमण्डपको संरक्षक भनेर पनि उहाँलाई चिनिन्छ र हामीलाई विभिन्न विषयमा सुझाव सल्लाह दिने हाम्रा अग्रज दाजु चन्द्र विकजी हामीसँग हुनुहुन्छ।
तपाईँहरूले ब्यानरमा आफै नै क्लिन काष्ठमण्डप भनेर चाहिँ एउटा ब्यानर बनाउनु भएको छ र त्यसमा मेरो पनि सहभागिता छ र सबैको सहभागिता छ र यो ब्यानरले बोलेको छ म बदलिन्छु र मेरो देश बदलिन्छ। यसमा गहन अर्थ छ। त्यसैले हामी चाहिँ बाहिरबाट, उपत्यका बाहिरबाट आएका एउटा नागरिक हौँ। नागरिकभित्र पनि एउटा अहिलेसम्म अभिभावकत्व नगरिरहने एउटा विद्यार्थी हौँ। हामी विद्यार्थी सबै साथीहरूको एउटा मनमा यस्तो चाहिँ एउटा चाहिँ विचार जाग्यो। त्यो पनि एउटा 17 वर्षका युवा चाहिँ केपी भाइ लगायत तिमी आफै मेरो भाइ हौ र साथीहरू हुन्, यिनीहरू चाहिँ संयोजक उपसंयोजक भएर तपाईँहरूले काम गराइरहनु भएको छ। यो अत्यन्तै खुसीको कुरा हो। कसरी खुसीको कुरा हो भने एकजना घरबेटीले अब सोच्नुपर्ने बेला आएको छ। हामी डेरावाला हो। हामीले डेरामा बस्दै गर्दाखेरि मेरो कोठालाई मेरो घर भनेर हामी सफा गर्दैछौँ भने र यहाँका घरबेटीहरूले केराको बोक्रा अथवा सुन्तलाको बोक्रा अथवा बिस्कुटको चाहिँ खोस्टा अथवा चाहिँ पाउरोटी खाँदै गर्दाखेरि कसरी फाल्ने र कसरी व्यवस्थापन गर्ने र यहाँका व्यापारीहरूलाई, यहाँका बुद्धिजीवीहरूलाई वरिपरिका चाहिँ समग्र सन्देश आज हामी 10 बजेको छ करिब हामीले हात हातमा झाडु समातिरहेका छौँ र थुप्रै युवा साथीहरू लागिरहेका छन्। यी युवाहरूको साथमा यहाँका काठमाडौँका घरबेटीहरूले र व्यवस्थापक पाटोमा जुन काठमाडौँ महानगरले हामीलाई सहयोग गरिरहेछ, विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरिरहेको छ। यसरी इन्टरनेसनल रूपमा पनि हामीले चाहिँ लाइभ गरेर थुप्रै साथीहरूलाई सहयोगका अपेक्षा गरेका छौँ।
अहिले ठ्याक्क लाएर खानसाना खाएर सुत्ने बेलामा, पढ्ने लेख्ने बेलामा हामीले यो नयाँ ठाउँमा आएर हामीले झाडु उठाउन बाध्य भएका छौँ। हामी आफै यो रहरले होइन, यो हामी भोलिका युवाहरूलाई केही।
हाम्रो यो बाध्यता जस्तै हामीले अहिले
म बदलिन्छु र मेरो देश बदलिन्छु भनेर यो क्लिन काठमाडौँ भनेर यो खोलेकोमा हामीहरू सबै नवयुवाहरूले एकीकरण भइकन हाम्रो यो काठमाडौँ क्लिन अनि हाम्रो मनहरू सफा राखिकन अब यताउता जथाभावी फोहोर मैलोहरू नफालिकन एउटा सुरक्षित ठाउँमा फालिकन यो काठमाडौँलाई एउटा नयाँ रूप र नयाँ जागरणको साथमा एउटा सफा काठमाडौँ भनेर चिनाउनु छ।
सफा पार्नुपर्छ। यति बेला हामीसँग सामाजिक अभियन्ता, यो क्लिन काष्ठमण्डपका सामाजिक अभियन्ता केपी खनालजी हामीसँग हुनुहुन्छ।
खालि मैले चाहिँ उतार्न सकेँ होइन, यो मन भएको म जस्तै सामाजिक अभियन्ता हो, यो मेरो श्रेय चाहिँ म दिन सक्दिनँ। मैले भन्दा पनि तपाईँको श्रेय र प्लस सबै जसले यो माया, यो केवल केपी भाइको लागि चाहिँ आएको होइनन्, यो समाजलाई यो देशलाई चाहिँ सफा गर्नुपर्छ भनेर राति नसुतेर आउनुभएको हो, उनीहरूको माया हो।
म बदलिन्छु मेरो देश बदलिन्छ भन्ने मूल नाराका साथ हामी रात्रिकालीन अवस्थामा हामी एउटा न्यू बानेश्वरको विशेष भवनमा झाडु मारेर हामी सुतिरहेको मान्छेहरूलाई हामी के जनाउन आएको भन्नुपर्दा हामीले आफ्नो मन बदलिनुपर्छ। हामीले फोहोर नगर्ने अनि फोहोर नगरे भने हामीले यहाँ झाडु मार्नु अवस्थै आउँदैन।
लाइभ गरेर एकाएक आउनुभएको छ, माया गर्नुभएको छ, कस्तो लागिरहेको छ अहिले तपाईँलाई?
यो चाहिँ मेरो देशप्रतिको मायामा एउटा भाइलाई सहयोग दिनको लागि मैले जे जति सक्छु त्यसको लागि मात्र आएको भाइ।
यति बेला हामीसँग हुनुहुन्छ पुर्खेली लुम्बिनी तन्दुरीका व्यवसायी। हामीले जुन एउटा क्लिन काष्ठमण्डप एउटा साँझ 10 बजेदेखि 12 बजेसम्म जुन एउटा अभियान सञ्चालन गरेका छौँ।
हजुर, एकदम राम्रो लाग्यो है तपाईँहरूको जुन यो अभियान हो, एकदमै खुसी लाग्यो मलाई। र यस्तै गरेर सबै ठाउँ यो चाहिँ देशव्यापी चाहिँ चलाउनुपर्छ तपाईँहरूले। जुन हिसाबले तपाईँहरू चाहिँ क्लिन काठमाडौँ भनेर चाहिँ एउटा अभियान लिएर बोकेर हिँड्नु भएको छ, तपाईँ हामी जस्तो युवा साथीहरू यसमा हामी सबैजना मिलेर यो कामलाई चाहिँ सफलता गराउनुपर्छ। र यसमा म एकदम आभारी छु र धेरै खुसी लागेको छ सर मलाई। एकदम यो कामको लागि यो जुन क्लिन काठमाडौँ भनेर चाहिँ तपाईँहरूले जुन अभियान राख्नुभयो त्यसको लागि चाहिँ सबै बुझ्ने व्यक्तिहरू र बुझ्ने साथीहरू सबैजना लाग्नुहुन्छ। हामी व्यवसायहरू त अटोमेटिक चाहिँ हाम्रो यो नयाँ बानेश्वर व्यवसाय सङ्घ छ, यसमा हाम्रो सङ्घले पनि यो कार्यक्रम चलाइरहेको छ। यो सङ्घले चाहिँ तपाईँको चाहिँ बानेश्वर चोकमा डस्टबिनको व्यवस्था गरेको थियो। त्यो डस्टबिनको व्यवस्था महानगरपालिकाले जसरी उठायो र महानगरपालिकाले जुन हिसाबले चाहिँ रेगुलर रूपमा फोहोर उठाइरहेको छैन, त्यसमा हामीले चाहिँ कमेन्टमेन्ट गरिरहेका छौँ र जुन हिसाबले हामीले कम्प्लेन गरिरहेका छौँ महानगरपालिकाले यो हेरेको छैन। तपाईँहरूले जुन अभियान ल्याउनु भयो एकदमै खुसी लागिरहेछ। म र हाम्रो व्यवसाय साथीहरू सबैजना यसलाई चाहिँ साथ दिएर अगाडि बढ्नेछौँ।
धन्यवाद छ तपाईँलाई। आज हाम्रो यो रात्रिकालीन अभियान जुन हाम्रो 10 बजेदेखि 12 बजेसम्मको यो अभियान चाहिँ सम्पन्न भएको छ। म क्लिन काष्ठमण्डप उपाध्यक्ष लक्ष्मण बजगाई यति बेला तपाईँहरू समक्ष छु र यो सम्पूर्ण लाइभ हामीले आज यो देखाउनलाई गरेका हौँ कि हामी आफै बदलिएका छौँ र हाम्रो आज अस्ति 5 जनाको टिम मात्र बदलिएको थियो, आज 50 जनाको बदलिएको छ र 50,000 र 50 करोडमा यो विश्व समुदायले नै बदलिनेछ। हामी त्यो चाहन्छौँ। परिवर्तन आफैबाट गर्नुपर्छ र यसको सुरुवातकर्ता जोसुकै भए तापनि क्लिन काष्ठमण्डपको जुन एउटा म बदलिन्छु र मेरो देश बदलिन्छ भन्ने एउटा अभियान छ, यो अभियानमा सबैजनाले साथ दिनुपर्छ र सबैजना लाग्नुपर्छ, अनि मात्र राष्ट्रको विकास हुन्छ, अनि मात्र महानगरको विकास हुन्छ। यस्तै महानगरहरू, यस्तै नगरपालिकाहरू, यस्तै गाउँ विकास समितिहरू थुप्रै बन्छ, हामी त्यही चाहन्छौँ। र यस कार्यक्रमलाई सफल पार्नुहुने अध्यक्ष केपी खनालज्यू, उपाध्यक्ष अर्पण साधक, त्यसै गरी अर्को उपाध्यक्ष म आफै स्वयं, त्यसै गरी सचिव भवानी नेउपाने, सहसचिव आकृति विष्ट, त्यसै गरी कोषाध्यक्ष हाम्रो लक्ष्मण अधिकारी अनि सहकोषाध्यक्ष जनक ढुङ्गाना, त्यसै गरी हाम्रा कमिटी सदस्यहरू विष्णु धामी, त्यसै गरी दिनेश बजगाई, त्यसै गरी हेमन्त रावल, त्यसै गरी र अरू सम्पूर्ण हाम्रा यस क्लिन काष्ठमण्डपका अभियन्ता, अग्रज, अभिभावक सम्पूर्णलाई हामी यस आजको यो अभियानलाई सफल पार्नका लागि हामी एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र यस्तो अभियान हामीले धेरै दिन सञ्चालन गर्नु नपरोस्, यस्तै जाडोको मौसममा हामी यस्तै अभियानहरू सञ्चालन गर्न नपरोस्, हामी त्यही चाहन्छौँ। र यो अभियान जसरी म बदलिन्छु र मेरो देश बदलिन्छ भनेर हामीले एउटा आवाज उठाएका छौँ, यो जाडोको मौसममा यस्तै हजारौँ अभियन्ताहरू फेरि पनि नजन्मिउन्, हामी त्यही चाहन्छौँ। र काठमाडौँमा भएका सम्पूर्ण जनताहरूको मन बदलिनुपर्छ र आफ्नो पकेटमा ती साना खोलका टुक्राहरू राखेर हामीले डस्टबिन अथवा त्यसलाई सही ठाउँमा उपयोग गर्नुपर्छ, हामी त्यही चाहन्छौँ। हाम्रो क्लिन काष्ठमण्डप परिवार त्यही चाहन्छ। हवस् त, धन्यवाद, नमस्ते।